हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब हामी बाख्राको मल बोक्दैछौँ यहाँ पारिपट्टि मकै पछि छर्नुको लागि। भिडियो हेर्दै गर्नुहोला, तपाईहरुलाई धेरै धेरै धन्यवाद। बाख्राहरू चित्र पनि ननिकालिरहेछ, चित्रहरू लु तल गरौँ न, मलहरू बाहिर लगाउँ न।
निकाल्दिराख्नु। यही लानुमा
यही त हो नि होला नि, तलको पनि छ नि छान्न चाहिँ।
बेल्चा पनि थियो त, अलिकति लगाइदिनु, बेल्चाले लगाउनु पर्छ नि। ल भयो।
पुग्छ। आऊ तातो मल त पसिहाल्छ नि जिउमा त त नुहाउनुपर्छ। आहा हा तातो न तातो चाहिँ
यही लानु पऱ्यो कुदाउनु।
रेबिजको भ्याक्सिन आएको होला। ल बसिको नि रेबिजको भ्याक्सिन। त्यो त किनभने बाक्लो लानुपर्छ क्या, मल लगाएपछि अलिक पुगोस् भनेर नि, नत्र पुग्दैन पछि त मल नै। पन्जा
धन्नै गयो पन्जामा ल्याउनु भनिसक्यो।
पल्लोमा चाहिँ गर्नुपर्छ, पल्लो पल्लोमा चाहिँ मल लिएर आउनु, म लिएर आउँछु है। Now I am taking goat's manure.
मिनिउर। यहाँ घोप्टाइदिनु पऱ्यो मल। आहा, धुलो त आमा धुलो। यो अस्ति उखालेको घाँस थियो।
टोलेको।
ल हिँड्ने जाउँ। सागु अर्को बनाउनु बेला भएको छु, भाँच्यो भने डाङ्गै जान्छु। आहा, आमा धुलो त है, धुलो। मासु गर्दैन त्यति बेला त।
चलो, एकछिन सल्केपछि त गुटुटु पनि निस्किन्छ।
पछि निकालिदिनुपर्छ कि यसरी प्लास्टिकमा। खुर्सानी हो यो चाहिँ है। ल मजाले दिनु पऱ्यो है। आहा, धुवाले के देखाउनु पिरो भएछ खुर्सानी।
कोही पिरो छ, कोही नपिरो छ।
यो थाहा पाउनु
यति नै भयो।
खानुहुन्छ टन्नै छ, ढाडिसकेछ हौ।